सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने, काठमाडौँको सडकमा मकै पोलेर साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा संघ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्। किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्?
नेपाली कांग्रेस एक ढिक्का भएर एउटै आवाजका साथ, एउटै स्वरका साथ संसदमा प्रस्तुत हुने र बाहिर पनि प्रस्तुत हुँदाखेरि एक ढिक्का भएर प्रस्तुत हुने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले अहिले सत्तारूढ दलका दुई ठुला घटक नेपाली कांग्रेस र नेकपा एमालेको तयारी हेर्दा गजबकै देखिएको छ। अहिले कांग्रेस र एमाले प्रतिपक्षी दलहरूले संसदमा अब हामी विरुद्ध आवाज उठाउनेछन्, अब त्यसको लागि अब सशक्त रूपमा तपाईहरू बोल्नुहोला भनेर त्यो खालको तयारी र त्यो खालको तालिम दिन अहिले अभ्यस्त भएका छन्। आज सिंहदरबारमा नेपाली कांग्रेसको संसदीय दलको कार्यालयमा बैठक बसेको थियो, जहाँ नेपाली कांग्रेसका संसदीय दलको कार्यालयको बैठकमा कांग्रेसका पदाधिकारी, पूर्व पदाधिकारी, सांसद र कांग्रेसबाट सहभागी भएका मन्त्रीहरू त्यो बैठकमा उपस्थित भएका थिए। कांग्रेसले भनेको छ, सभापति देउवाले निर्देशन दिएका छन्, खबरदार तपाईहरू अब संसदमा मात्र होइन बाहिर पनि एक स्वरमा बोल्नुहोला, अहिलेको सरकारको पर्फर्मेन्स राम्रो छ भन्नुहोला, प्रतिपक्षीहरूले अहिले जनता भड्काइरहेका छन्। आज कांग्रेसले त्यो खालको तयारी गरेको छ। नेकपा एमाले आफ्ना सांसदहरूलाई तालिम सुरु गरिसकेको छ, विशेषज्ञलाई समेत, विज्ञलाई समेत बोलाएको छ, अध्यादेशको महत्त्व बुझाउनुहोस्। अब प्रतिपक्षीहरू हाम्रो विरुद्धमा चर्का चर्का आवाजमा बोल्दैछन्, जनता अब भड्काउँदैछन्, हामी विरुद्ध अब जनताहरू भड्काउने तयारीमा प्रतिपक्षीहरू लागेका छन्। त्यसको लागि अब एक आवाजमा, एक बोलीमा अब हामीले अध्यादेशको महत्त्व के हो, हाम्रो सरकारले गरेका राम्रा काम के के हुन्, हामी कसरी जनताको लागि सर्भिस डेलिभरी गरिरहेका छौँ, कसरी सुशासनको पक्षमा काम गरिरहेका छौँ, कसरी भ्रष्टाचारको विरुद्धमा काम गरिरहेका छौँ, त्यो बारेमा अब तपाईहरूले एक स्वरमा एक ढिक्का भएर अब बोल्नुहोस् भन्दै यो तालिम एमाले पनि सुरु गरेको छ। त दर्शकवृन्द, आज हामी आजको भिडियोमा एउटा कथा पनि सुनाउनेछौँ यहाँहरूलाई र अहिलेको कांग्रेस एमालेको यो तयारी र त्यो कथा कतै कतै हामीलाई मिले जस्तो लाग्छ। आजको भिडियो अलिकता मैले पृथक रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छु। त सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ नेपाली कांग्रेसको संसदीय दलको कार्यालय सिंहदरबारमा आज बैठक बसिसकेपछि कांग्रेसका प्रमुख सचेतक माननीय सांसद श्याम घिमिरेले मिडियामा दिएको प्रतिक्रिया सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
नेपाली कांग्रेसभित्र रहेका केही कुराहरू छन् भने त्यो संसदीय दलकै बैठकमा प्रस्तुत गर्ने र नेपाली कांग्रेस एक ढिक्का भएर एउटै आवाजका साथ, एउटै स्वरका साथ संसदमा प्रस्तुत हुने र बाहिर पनि प्रस्तुत हुँदाखेरि एक ढिक्का भएर प्रस्तुत हुने भन्ने त्यही सहमति र त्यही निर्णय हो।
दुई दिन अघि नेकपा एमाले यो खालको तयारी सुरु गरिसकेको छ। दुई दिनपछि कांग्रेसले पनि यो तयारी सुरु गरिसकेको छ। 18 गते आउन केही बाँकी नै छ। अब प्रश्न आउँछ, आखिर अत्याधिक बहुमत लिएको ठुल्ठुला दलहरू मिलेको सरकार, ससाना पार्टीहरू, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको समेत जम्मा 32 सिट मात्र छ। राष्ट्रिय स्वतन्त्र पार्टी आज यिनै सत्तारूढ दुई ठुला दलका कतिपय नेताहरू मिडियामै बोलिरहेका छन्, रासोपाको अस्तित्व समाप्त हुँदैछ, सभापति नै सहकारी ठग हुन्। भलै अदालतले अहिले कुनै फैसला गरेको छैन, तर अहिले नै रवि लामिछाने सहकारी ठग हुन्, बालेन शाह कामनकाजका फटा हुन्, हर्क साम्पाङ राई पनि फटा हुन् भनेर नयाँ शक्तिहरू जति सबै फटा, नयाँ दलहरू जति सबै फटा र प्रतिपक्षीहरू सबै फटा, त्यो खालको भाष्य एकातिर स्थापित गर्न खोजिरहेका छन् र प्रतिपक्षी र नयाँ शक्तिहरूले विशेष गरी जनता भड्काए। अब हामी यिनीहरूसँग सशक्त रूपमा जुझ्नुपर्छ। हाम्रा साथीहरू अब जुझ्नुहोस्, सामाजिक सञ्जालमा जुझ्नुहोस्, सबैतिर जुझ्नुहोस्। राज्य सरकारले आफ्नो शक्तिबाट त जुधेकै छ, विरोधीहरूलाई कर्याप झ्याप, मुद्दामाथि मुद्दा, यो त छँदै नै छ, तर त्यतिले मात्र पुगेको छैन।
अब सरकारको शक्ति मात्र होइन, अब कार्यकर्ताको, नेताहरूको पनि शक्ति त्यहाँनिर प्रयोग हुनेवाला छ। त्यति मात्र होइन, अब त कांग्रेस जस्तो पार्टी समेत कम्युनिस्टकै लाइनमा गइसक्यो। अब कांग्रेसमा एउटा महामन्त्री द्वयले नै भनेको, विश्वप्रकाश शर्मा र गगन कुमार थापाले बोलेको स्मरण मलाई अझै छ। कांग्रेस एउटा यस्तो पार्टी हो जहाँ आफूलाई लागेका कुरा राख्न पाइन्छ, नेतृत्वले केही गलत गर्यो भने त्यहाँ विरोध गर्न पाइन्छ। कांग्रेस मात्र एउटा पार्टी हो, पक्कै पनि हो, तर अब त्यो रहेन। अब एक स्वर, ओली नेतृत्वको सरकार ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, सबैले ठिक छ भन्नु पर्यो। ओली नेतृत्वको सरकारले जनताको लागि राम्रो काम गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, सबैले यही बोल्नु पर्यो। महामन्त्री द्वयलाई हामी प्रश्न गर्न चाहन्छौँ। अब डाक्टर चन्द्र भण्डारी जस्ता नेपाली कांग्रेसका नेताहरूले के गर्छन्? अब महामन्त्री द्वयले अब के गर्ने? अब ठिक छ, ठिक छ, ठिक छ, राम्रो हो, राम्रो हो, राम्रो हो भन्दै हिँड्ने कि अब डाक्टर चन्द्र भण्डारीहरू जस्तोले आफ्नो अभिव्यक्ति कसरी राख्ने? त्यस्ता धेरै नेपाली कांग्रेसमा नेताजीहरू हुनुहुन्छ जसले नेतृत्वले नराम्रो गर्यो भने पनि यो चाहिँ ठिक भएन है भनेर आवाज बोल्ने दम राख्नुहुन्छ। तर होइन, नेकपा एमालेमा विरोध हुँदाखेरि भीम रावल बनाइन्छ भन्ने अहिले भाष्य जताततै छ। अब के नेकपा एमालेकै लाइनमा सरकारमा सहकार्य हुँदैमा कांग्रेस पनि त्यही बाटोमा हिँडेको हो? विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, किसुनजी, कृष्णप्रसाद भट्टराई, हिजो उहाँहरूले आर्जेको पार्टी खै आज कुन बाटोमा जाँदैछ नेपाली कांग्रेस? अब आज केपी शर्मा ओलीलाई सफल बनाउनको लागि न्वारानदेखिको बल लगाएको छ नेपाली कांग्रेसले। यसरी आत्तिनु पर्दै पर्दैन। जनताको लागि राम्रो काम गर्यो भने जतिसुकै प्रतिपक्षले भड्काए पनि, नयाँ शक्तिले भड्काए पनि, बालेन शाहले भड्काए पनि, हर्क साम्पाङले भड्काए पनि, रवि लामिछानेले भड्काए पनि, गोपाल हमालले भड्काए पनि, अर्को ABCD क ख ग घ जसले भड्काए पनि जनता भड्किनेवाला छैनन्। काम चाहिँ नगर्ने, विरोधीलाई कसरी हुन्छ तह लगाउने, प्रतिपक्षीलाई कसरी हुन्छ तह लगाउने, यो लाइनमा जाने, काम नगर्ने अनि हामी विरुद्ध भड्काए। त्यसैले दर्शकवृन्द, आज म एउटा कथा पनि यहाँहरू समक्ष म सुनाउँदैछु। अब यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु नेकपा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेत आज कसरी गर्जिएका छन्। म यहाँहरू समक्ष महेश बस्नेतले बोलेको यो भिडियो प्रस्तुत गर्दैछु। त्यस पश्चात म फेरि पनि प्रसङ्ग जोड्नेछु। एकैछिन यो भिडियो हेरौँ।
सहकारी ठग, योजनाबद्ध ठग, पटकै ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्य दर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हस्पिटल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएभरका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ लोकतन्त्रमा, स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी। तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार उनी भन्दै थिए, यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख, 65 लाख, 50 लाख, 40 लाख धरोटी छुड्या छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व सेवा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सहयोद्धाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला घन्टेहरूको गतिविधि पनि हेरौँला। काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिबको र मधेसको प्रतिनिधि हो भने काठमाडौँ सफा गर्ने, कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र जुन ढङ्गले कबाडी व्यवसायीहरूलाई लहटेको छ तिनको संरक्षण गर्नुपर्छ। यो युवा सङ्घ नेपालले आज बोकेर जाने सन्देश भन्ने मलाई लाग्छ। आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर जेब्रा क्रस बनाइदिएर बालेन सिटी, आज हामीले बनाइदिएको पुलमा बत्ती हालेर बालेन सिटी, 1 करोडको 42वटा पुल बनाएँ मैले 5 वर्षमा भक्तपुरमा सांसद भएर पहल गरेर। यहाँ त एउटा पुलमा 1 करोडको बत्ती हाल्दो रहेछन्। बालेन सिटी। धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र त्यत्रो श्रमदानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खाँदिने टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो। दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्। किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्? किन दरबार मार्गमा पार्किङको नाउँमा त्यहाँको व्यापारिक गतिविधि रोक्न खोज्छन्? किन बानेश्वर, भीमसेनगोला लगायतका काठमाडौँका चर्चित व्यापारिक केन्द्रहरूलाई निस्तेज पारिन्छ? किनभने नेपालको आर्थिक गतिविधि हुने र अर्थतन्त्रमाथि धावा बोल्दा अर्थतन्त्रलाई समाप्त गर्दा यो मुलुकलाई समाप्त गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन् र त्यसमा नवउदारवादी र अराजकतावादीहरूले त्यहीँ आक्रमण गरेका छन्।
नेकपा एमालेका नेता महेश बस्नेतले बोलेको यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अहिले सत्तारूढ दलका नेताहरू अहिले यसरी खनिएका छन्। अब यति मात्र भन्न बाँकी छ, सायद त्यही तयारी छ अहिले। अब कांग्रेस एमालेका सांसदहरूले सायद भन्नेछन्, त्यही निर्देशन होला, सभामुख महोदय हाम्रा माननीय सांसदहरू दुधले नुहाएका छन्, कुनै पनि काण्ड छैन, कुनै पनि भ्रष्टाचार छैन, यो त केवल फन्डा हो, जनता भड्काउँदैछन् प्रतिपक्षीहरूले, हामी जस्तो निष्कलङ्कहरूलाई आरोप लगाउँदैछन्। हामीले कति नै शासन गऱ्यौँ र त्यही 32-34 वर्ष शासन सत्तामा बसेको तालाचाबी राज्यको ढुकुटीको लिएको न हो सभामुख महोदय। हिजो आएका 3 महिना 4 महिना शासन सत्तामा बस्ने, मेयर बन्ने, के के बन्ने, देश ब्रह्मलुट गर्ने यिनीहरू होइनन् भन्न यति मात्र बाँकी होला। हामी सुशासनको पक्षमा छौँ सभामुख महोदय। अहिलेको ओली सरकार न आफ्नो मान्छे भन्छ न परको मान्छे भन्छ। जसले भ्रष्टाचार गर्छ त्यसलाई अनुसन्धानमा ल्याउँछ, जसले ठगी गर्छ त्यसलाई अनुसन्धानमा ल्याउँछ। सभामुख महोदय, अहिले खालि जनता भड्काउने काम गरिरहेका छन् सभामुख महोदय, यसरी जनता भड्काउनको लागि रोक्नुपर्छ सभामुख महोदय भन्न मात्रै अब बाँकी छ। सायद त्यही भन्ने होला तयारी। जनता भनेका यति बेवकुफ हुन्छन्, जसले जता भड्कायो त्यतै भड्किन्छन्। अहिले सत्तारूढ दलका नेताहरू पनि बोलिरहनु भएको छ, सञ्चार माध्यममा आइरहेको छ, प्रतिपक्षीहरू पनि बोलिरहेका छन्, सञ्चार माध्यममा आइरहेको छ, नयाँ शक्तिहरूले पनि बोलेका कुराहरू समाचारहरू आइरहेका छन्। त जे हो त्यो त आइ नै रहेको छ। नेकपा एमाले भित्रै पनि कतिपय नेताहरूलाई आम पब्लिकले मन पराउँछ, मन पराइरहेका छन् त। कङ्ग्रेसभित्र पनि कतिपय नेताहरू पपुलर छन्, अहिले पनि पपुलर छन्। कङ्ग्रेसमा यी नेताहरू चाहिँ नेतृत्वमा गए, यी नेताहरूले चाहिँ कङ्ग्रेस चलाए कति राम्रो हुने थियो आहा भन्ने अहिले पनि त्यो आवाज छ। भनेपछि केही सीमित नेताहरूकै प्रशंसा हुनुपर्ने, केही सीमित नेताहरूकै पटक पटक मन्त्री प्रधानमन्त्री बन्नुपर्ने। प्रधानमन्त्रीमा त सिन्डिकेट नै छ, नेपाली कङ्ग्रेसका महामन्त्रीले नै यो कुरा बोलिसक्नु भएको छ कि पूर्व प्रधानमन्त्री कि वर्तमान प्रधानमन्त्री कि भविष्यमा हुनेवाला प्रधानमन्त्री। त भनेपछि आखिर के भाष्य, कुन लोकतन्त्र, कुन प्रजातन्त्र हामीले चाहिरहेका छौँ? जनता यति बेवकुफ छैनन्। जनताले सबै समाचारहरू हेरिरहेका छन्, सबैका बोली सुनिरहेका छन्, सबैको काम हेरिरहेका छन्। तपाईँहरू एक ढिक्कामा सत्तारूढ दलले बोल्न सिकाउने कि अब हामी एक ढिक्का भएर देश र जनताको लागि काम गर्ने भनेर त्यो खालको योजना बनाउने, काम गर्ने योजना बनाउनुहोस्, बोल्ने प्रतिवाद गर्ने यो काम प्रतिपक्षीलाई नै छोडिदिनुहोस्। प्रतिपक्षीले खबरदारी गर्छ गर्छ, त्यसै कारणले गर्दाखेरि यो बोल्न नसिकाउनुहोस्। 32 वर्ष 34 वर्षदेखि शासन सत्तामा बस्ने, अनि शासन सत्तामा हिजो बालेन शाह थिए, रवि लामिछाने थिए, हर्क साम्पाङहरू थिए, अरू नयाँ नयाँ कतिपय आएका छन् उनीहरू थिए त भन्नुहोस् त। अनि जनताले पत्याउँछन्। अब तपाईँहरूलाई म एउटा कथा सुनाउँछु, हुन त कतिपयले सुन्नु पनि भयो होला, मलाई यो कथा स्मरण आइरहेको छ आज। एउटा छट्टु स्यालको कथा। एउटा गाउँमा छट्टु स्याल रहेछ। त्यो छट्टु स्यालले गाउँलेलाई के भन्दो रहेछ भने, ए गाउँले हो, माथि आकाशमा हेर है, चिल आउँछ, चिल आएर तिमीहरूको कुखुरा लिएर चम्पट हुन्छ, त्यस्तो भन्दो रहेछ गाउँलेहरूलाई। अनि के गर्दो रहेछ भने त्यो छट्टु स्यालले, ए गाउँले हो, ऊ आकाशमा हेर त, चिल आयो, चिल आयो, चिल आयो, आकाशबाट चिल आयो भनेर हल्ला मचाउँदो रहेछ। गाउँलेहरू सबै आकाशमा हेर्ने, तलबाट कुखुरा लिएर टाप छट्टु स्यालले। फेरि भोलिपल्ट पनि त्यसै गर्दो रहेछ, ए गाउँले साथी हो, ऊ हेर है राम्रोसँग, हिजो त तिमीहरूले चिललाई देखेनौ, नदेखिकन स्वाट्टै लिएर गयो, अलि ध्यानपूर्वक माथि हेर, त्यो चिलले कुखुरा लिएर जान्छ भन्दो रहेछ। गाउँलेहरू सबै फेरि आकाशतिर ध्यानपूर्वक हेर्दा रहेछन्, तलबाट छट्टु स्यालले कुखुरा लिएर टाप। हेर्नुहोस्, गाउँलेहरू छक्क पर्दा रहेछन्, चिल कहिले देखिँदैन, स्याल जहिले पनि चिल आयो भन्छ, उसले चिल आयो भनेर हल्ला गरेकै समयमा फेरि कुखुरा पनि हराउँछन्। गाउँलेहरू छक्क परेछन्। एक दिन स्याललाई सोधेछन्, हेलो स्यालजी, तपाईँ जहिले पनि चिल आयो भन्नुहुन्छ, चिल आएको त हामी देख्दै देख्दैनौँ, तपाईँ मात्र देख्नुहुन्छ, अनि कुखुरा त सधैँ एउटा एउटा गरेर गायब भइरहेको छ हाम्रो गाउँबाट भनेर गाउँलेहरूले भन्दा स्याल, छट्टु स्याल के भन्दो रहेछ भने, ए गाउँलेहरू तिमीहरू त बेवकुफ छौ, ध्यानपूर्वक हेर्दै हेर्दैनौ, अझै ध्यान दिएर हेर न भनेर झन् लगाउँदो रहेछ। झन् ध्यान दिएर माथि आकाशमा गाउँलेहरू हेर्ने, तलबाट छट्टु स्यालले कुखुरा चम्पट। अनि एक दिन कता कता गाउँलेहरूको दिमागमा आएछ, होइन स्यालले जहिले पनि चिल आयो भनेर आकाशमा हेर्न लाउँछ, हेरो चिल सिल देखिँदैन, कुखुरा हराएको हराइछ। साथी हो, अब चाहिँ त्यो स्यालको नै हामीले निगरानी गर्नुपर्छ। त्यसले चिल आयो चिल आयो भन्दा हामी गाउँलेहरू आधा गाउँलेले चाहिँ माथि आकाशमा हेरौँ, केही गाउँलेले पछाडिबाट लुकेर त्यो स्यालले के गर्छ त्यहाँ पनि निगरानी राखौँ भन्ने सल्लाह गरेछ। हेर्नुहोस् है, नभन्दै स्यालले के गर्दो रहेछ भन्दा चिल आयो चिल आयो भनेर हल्ला गर्दो रहेछ, सबै गाउँले माथि हेर्दा यता कुखुरा समात्दो रहेछ। ती लुकेर हेर्ने गाउँलेले ट्याक्कै त्यो छट्टु स्यालले कुखुरा समाउँदा झ्याप्पै चाहिँ त्यो स्याललाई समातेछ। हो त यहाँ यस्तो स्थिति देखिएको छ। अहिले प्रतिपक्षी र नयाँ शक्तिहरूलाई अहिलेका सत्तारूढ दलले अहिले लाउने आरोप के हो भने जनता भड्काए, जनता भड्काए, जनतालाई बेवकुफ बनाए, जनता नपत्याओ तिमीहरू। अब यसरी जनताले मान्छन् त भनेको। 32-34 वर्षदेखि शासन सत्तामा को थियो, को को मन्त्री भए, कतिपटक मन्त्री भए, प्रधानमन्त्री कतिपटक बनियो, देशलाई के के गरियो, आज युवाहरूको अवस्था के छ, कतिजना युवाहरू आज स्वदेशमा अडिएका छन्, व्यापार व्यवसाय मान्छेको जीवन स्तर कहाँ पुगिरहेको छ त्यो हेर्नु पर्दैन। विकासको कुरा गरौँ, काठमाडौँदेखि बाहिरका कुनै पनि बाटाघाटा गतिला छैनन् अहिले, बन्नेवाला पनि छैन, सङ्केत देखिएको छैन। भोलि बर्खामा के हो स्थिति केही थाहा छैन, न बाटो न घाटो। सुरुङ मार्गको एउटा ब्रेक थ्रु हो भन्दैमा हामी दङ्ग परेर हुन्छ। त्यो सुरुङ मार्गसम्म पुग्ने बाटो कस्तो छ त्यहाँ हामीले हेर्नु पर्दैन। यावत अवस्थाहरू छन्, ब्याङ्कका अवस्थाहरू त्यस्तै आइरहेका छन्, वित्तीय संस्थाका त्यस्तै छन्, सहकारी भद्र गोल छ। अनि सुशासन भनेको छ, आफू र आफ्ना छेउछाउलाई कहिले अनुसन्धानै हुँदैन। यहाँनिर गिरिबन्धु मचाउने पनि अरू नै होलान्, यिनै नयाँ शक्तिहरू होलान्। यति, ओम्नी, वाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थी, सहकारीमै ठगिएका मान्छेहरू, त्यही जीबी राईकै पैसा लिने टेलिभिजनका साहु खुलेआम सरकार बनाएर हिँडिरहेका छन्। त्यसले गर्दा यो किसिमको भाष्य जनताले कसरी पत्याउँछन् भने, त्यसैले जनतालाई हामीले बेवकुफ सम्झिनु हुँदैन। जनतालाई कसैले भड्काउँदैमा जनतालाई अहिले मैले जे कुरा भनिरहेको छु यो मेरो कुरा जनतालाई ठिक लागेन भने तपाईँको कुरा बेठिक भन्ने अधिकार छैन र। त्यसैले गर्दाखेरि सबै नेताजीहरूको बोली पनि जनताले सुनेका छन्, समाचार पनि हेरिरहेका छन्, पढिरहेका छन्, सञ्चार माध्यम पनि फलो गरेका छन्, सामाजिक सञ्जालमा पनि अहिलेका यो जनताहरू निकै एडभान्स छन्, त्यहाँ पनि फलो गरिरहेका हुन्छन्। यी सबै कुराहरू हेरेर, पढेर, सुनेर अनि एउटा निर्णय गर्ने हुन्। त्यसैले गर्दा अहिले तपाईँहरू यसरी आत्तिनुपर्ने जरुरी छैन। एक स्वर भएर तपाईँहरूले जत्तिकै भने पनि काम गर्नुभयो भने यो एक स्वर पनि हुनु पर्दैन। हेर्नुहोस्, काम नगर्यो भनेदेखि एक स्वर होइन, जतिसुकै जे जे गऱ्यो भने पनि जनताले पत्याउनेवाला छैनन्। त्यसैले त हामीले बारम्बार भन्छौँ, जनताका समस्यालाई सुन्नुपर्छ। राज्य भनेको, सरकार भनेको अभिभावक हो, पब्लिकलाई सर्भिस दिन, सर्भिस डेलिभरी गर्नमा दत्त चित्त भएर लाग्नुपर्छ, हामी बारम्बार भनिरहेका छौँ। त्यसैले गर्दाखेरि एकातिर देखाउने अर्कोतिर गर्ने अब जनताले पत्याउनेवाला छैनन्। न तपाईँहरूले जनतालाई भड्काएर जनताहरू भड्किनेवाला छन्, न अरूले जनतालाई भड्काएर भड्किनेवाला छन्। जनता त जनार्दन हुन्, जनताले बुझ्छन्। हेर्नुहोस्, जनतालाई यसरी अन्डरमाइन नगरौँ, यसरी नहेपौँ जनतालाई, जनता बुझ्न काफी छन्। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।